नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति असार महिनाको 31 गते, यानि कि असार महिनाको सेकेन्ड अन्तिम कारोबारको दिन। भोलि एक दिन बाँकी छ असार महिना सकिनको लागि र जुलाई 15 तारिक। र नेप्से आज स्टार्टिङदेखि नै मार्केट खुलेदेखि बिस्तारै बढेको थियो र कन्टिन्यू बढ्ने क्रमलाई चाहिँ साथ दिँदै बन्द हुने बेलामा चाहिँ 14 अङ्क बढेर 2590.29 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.54% घटेर बन्द, सरी बढेर बन्द भएको छ आजको दिनमा नेप्से। र सेटअप बन्ला त नेप्सेमा, जुन तपाईँको मैले एउटा यहाँ चार्ट लगाएको छु, lower low lower low lower low continue lower high continue थियो र एउटा नयाँ लोवर लो लगाइसकेसँगै फेरि एउटा हायर हाई लगाएर त्यसपछि अर्को हायर हाई लगाएर बिस्तारै अप ट्रेन्डमा गयो। यो चार्ट बन्न रेडी भएको हो त नेप्से? लागौँ अब चार्टतर्फ नै। नेप्से आज 14 अङ्क बढ्दै गर्दा र मैले अघि नै तपाईँहरूलाई त्यहाँ देखाएको जस्तै लोवर लो नै छ कन्टिन्यू, एउटा लो लगाएर फेरि एउटा हाई लगाएर कन्फर्मेसन दिन बाँकी छ नेप्सेले। र नेप्से आज 14 अङ्क बढ्दै गर्दा इन्भेस्टमेन्ट सब इन्डेक्स एउटा नेगेटिभ छ भने बाँकी अरू सबै सब इन्डेक्स नेप्से जस्तै पोजिटिभनेसमा बन्द भएको देखिन्छ। र क्यान्डल कन्टिन्यू लोवर लो नै छ, हायर हाईको फर्मेसन बनिसकेका छैन। सानो टाइम फ्रेम 5 मिनट र 15 मिनटमा चाहिँ तपाईँको हायर हाई फर्मेसन बन्यो, तर डे टाइम फ्रेममा र 1 our time फ्रेममा हायर हाईको कन्फर्मेसन नेप्सेमा बनिसकेको छैन। र नेप्सेले यदि यो लोवर लो हो अथवा यो एउटा तपाईँको कन्फर्मेसन दियो भने यहाँ रिसेन्टली एउटा हाई ब्रेक गर्नु पर्यो नजिकैको र कन्टिन्यू तल मिटिगेसन गर्न आउँदा यो लगाएको लोलाई ब्रेक गर्नु भएन र यहाँ कन्टिन्यू यो हाईलाई ब्रेक गर्नु पर्यो र यो हाईलाई पनि ब्रेक गरेर फेरि लोवर लो लगाउँदा यो लो ब्रेक नगरिकन तपाईँको यसरी हायर हाईको फर्मेसन बन्यो भने सायद नेप्से माथि जान सक्यो। र यो जानको लागि अझै केही दिन लाग्ने सम्भावना छ हायर हाईको फर्मेसन अनुसार। त्यो अनुसार यसमा तपाईँको सेटअप बन्दैछ, नेप्सेमा दौडिहाल्ने अवस्थामा देखिँदैन। त्यसैले भोल्युम आज पर्ख र हेरेको अवस्थामा आयो। हिजो पनि तपाईँको व्यापक डिभेन्चरको भोल्युम आयो र बेलुका न्युज आयो डिभेन्चर सम्बन्धी, डिभेन्चर कारोबार गर्दा चाहिँ ट्याक्स नलाग्ने भनेर हो। लिमिटेड व्यक्तिले चाहिँ जसलाई न्युज थाहा थियो उहाँहरूले डिभेन्चर 20-25 दिन अगाडिदेखि बाई गरिराख्नु भएको छ। र आजको दिनमा पनि नेप्सेमा भोल्युम तपाईँको डिभेन्चरकै बेसी देखिन्छ मेरो साइडबाट। 4 अर्ब 17 करोडको ट्रान्जेक्सन छ नेप्सेमा आज। आरएसआई हेर्नुहुन्छ भने नेप्सेको आरएसआई डे टाइम फ्रेममा 34.72 बिन्दुमा छ। म्याक्डीबाट स्टिल सेल सिग्नल भ्यालिड छ र नेप्सेले एउटा मिटिगेसन गर्नुपर्ने जोनलाई मिटिगेसन गर्दै कन्टिन्यू ब्याक हुने यस्तो सिग्नल चाहिँ दिएको देखिन्छ हिजोको दिनमा र आजको दिनमा पनि कन्टिन्यू गर्यो। र अबको दिनमा कन्टिन्यू नेप्से माथि जाने हो भने रिसेन्ट लो जुन हिजो बनेको लो थियो 2546देखि 2584, 2546को लोलाई चाहिँ के गर्नु भएन, ब्रेक गर्नु भएन। 2546 भन्दा बिलो नजाने हो भने तपाईँको नेप्से माथि जान सक्छ। टार्गेट पहिलो चाहिँ 2623 हुनेछ। 2623 ब्रेक गरेर आएसँगै एउटा तपाईँको करेक्सन आउँछ र रिसेन्ट लो 2546 ब्रेक गर्दैन भने सेकेन्ड टार्गेट 2673 हुनेछ, अर्को तपाईँको 2720 हुनेछ र त्योभन्दा माथि सस्टेन गर्छ भने 2800 रहनेछ। यही चारवटा पोइन्टमा रियाक्ट गर्नेछ नेप्सेले। यदि 2546 नै ब्रेक गरिदियो भने extreme low point still valid छ, जुन चाहिँ तपाईँको आउन बाँकी छ। हिजोको दिनमा पनि ग्रिन थियो, आजको दिनमा पनि ग्रिन छ, भोलिको दिनमा पनि ग्रिन नभए पनि रिसेन्ट लो ब्रेक नगरिकन सस्टेन भएर अगाडि बढ्छ भने सायद नेप्से माथि जान सक्छ। तर अघि नै चार्टमा देखाइए जस्तै लोवर लो कन्टिन्यू छ, यहाँ तपाईँको हायर हाईको फर्मेसन कन्फर्मेसन दिइसकेको छैन। त्यो रिजनले गर्दा अझै केही दिन कन्फर्मेसन दिनको लागि चाहिँ लाग्ने देखिन्छ मेरो साइडबाट। र नेप्से ठिकै नै छ, पर्ख र हेरेको अब अवस्थामै छ र बिस्तारै माथि जाने सम्भावना चाहिँ रहन्छ। एभ्री टाइम माथि तल बोथ साइड सोच्नु पर्यो। र 1 आवरको टाइम फ्रेममा हेऱ्यो भने स्टार्टिङ 1 घन्टा राम्रो बढेको थियो, त्यसपछि तपाईँको कन्टिन्यू साइडवेज बस्यो र लास्ट आवरमा तपाईँको एउटा रियाक्ट गर्दै ब्याक हुने जस्तो सिग्नल चाहिँ दियो। तर स्टार्टिङमा तपाईँको जुन हाई लगाएको थियो त्यो हाईभन्दा माथि चाहिँ बस्न सकेन 11 बजेदेखि 12 बजेको हाईको टाइम अनुसार। र नेप्से 1 आवरमा हेर्नुभयो भने कन्टिन्यू लोवर लो नै छ। यहाँ 1 आवरमा पनि यसले कुनै पनि हाईलाई ब्रेक गरेको देखिँदैन आजको दिनसम्म। र 1 our time फ्रेमबाट हेर्नुभयो भने नेप्सेमा तपाईँको आरएसआईमा चाहिँ के देखिन्छ भन्दा बेरिस डाइभर्जन देखिन्छ, यानि कि जाने सम्भावना कमै देखिन्छ आरएसआईको पोइन्ट अफ भ्यूबाट। तर रिसेन्ट लो ब्रेक गर्दैन र बिस्तारै साइडवेज बस्दै जान्छ भने चाहिँ सायद सेटअप बन्दैछ। सेटअप बनेर भ्यालिड हुनको लागि अझै टाइम फ्रेम लिने सम्भावना देखिन्छ मेरो साइडबाट। त्यसैले आज पनि केही छैन नेप्सेमा, पर्ख र हेरेकै अवस्थामा छ। रिसेन्ट लो ब्रेक गरिदियो भने हिजो अस्ति भनेको पोइन्टहरूमा आउने सम्भावना अझै पनि प्रबल नै देखिन्छ मेरो साइडबाट। र आजको नेप्से अपडेट यति नै। र नेपाल स्टक एक्सचेन्जमा टप टर्नओभरमा रहेको कम्पनी चाहिँ आज पनि डिभेन्चर परेको छ। टप 5मा 3वटा कम्पनी डिभेन्चरको रहेको छ, 44 करोड, 33 करोड, 22 करोडको। त्यसपछि दुईवटा चाहिँ तपाईँको एउटा ब्याङ्क, एउटा हाइड्रो पावर परेको छ। भोल्युममा टप पनि तपाईँको दुईवटा डिभेन्चर छ भने एउटा तपाईँको म्युचुअल फन्ड छ र दुईवटा चाहिँ स्टक परेको देखिन्छ आजको दिनमा। ट्रान्जेक्सनमा नयाँ आइपिओ परेको छ 4वटा भने, सरी 3टा, त्यसपछि दुईवटा चाहिँ म्याचिङ गरेको जस्तो देखिन्छ, दुईवटा स्टक परेको छ। र सब इन्डेक्सतर्फ लाग्दै गर्दा पनि सेम नेप्से जस्तै नै क्यान्डल फर्मेसन बनेको छ हाइड्रो पावरमा र यसमा पनि त्यही नै कुरा छ। रिसेन्ट लो ब्रेक गर्नु भएन, माथि जान्छ भने टार्गेट तपाईँको पोइन्ट आउट टार्गेटहरू छ नै, जुन 3700 चान्चुन छ यसको। म्याग्निफ्याक्चरिङ पनि सेम देखियो, माथि जान्छ भने टार्गेट 10,743 छ, हिजोको लो ब्रेक गर्नु भएन। फाइनेन्स पनि सेम छ, 2475सम्म जाने देखियो माथि गएको खण्डमा। नन लाइफ पनि तपाईँको त्यस्तै खालको सिनेरियो छ, ब्याङ्किङ पनि सेम छ, होटल एन्ड टुरिज्म पनि सेम। अदर इन्डेक्स एउटाले लो लगाएको छ हिजो, त्यो लो भन्दा चाहिँ माथि सस्टेन गर्यो र हिजोको लो ब्रेक गर्दैन भने यसमा पनि त्यही कुरो कपी पेस्ट छ। लाइफ पनि सेम नेप्सेमा भनिए जस्तै। इन्भेस्टमेन्टमा क्यान्डल सेलिङ बनेको छ, कुरा चाहिँ सेम नै रह्यो। डेभलपमेन्ट अलिकति ऱ्यापिडली गयो, लास्टमा तपाईँको कर्पोरेट ब्याङ्कलाई चाहिँ लास्ट मिनटमा तपाईँको लगभग सर्किट लेभलमा पुर्याइयो, 12% बढेको छ जम्मा 460 किताले। अब लास्टमा तपाईँको तानिएसँगै डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको तानियो, कर्पोरेटलाई तानेसँगै। यसमा पनि तपाईँको टार्गेट जान्छ भने चाहिँ 5700सम्म देखिन्छ, हिजोको लो ब्रेक गर्नु भएन। माइक्रो फाइनेन्स सेम छ, त्यही नै फर्मेसन छ। ट्रेडिङ इन्डेक्स पनि सेम नै छ, त्यही नै फर्मेसन छ। र नेप्से लगभग 4 महिनादेखि घटिरहेको थियो, कन्टिन्यू घट्दै गर्दा बिचमा हरियो क्यान्डल धेरैचोटि बनायो, अहिले पनि तपाईँको त्यस्तै सिनेरियो छ, प्रपर कन्फर्मेसन छैन, त्यसैले पर्खर हेरेकै अवस्थामा रहेको हुनाले अहिले नै हतारतर्फ बाई गर्नुभन्दा पनि सेफ भएर वेट एन्ड वाच गर्दा नै राम्रो देखिन्छ मेरो साइडबाट। र आजको नेप्से अपडेट चाहिँ यति नै। हस्त, धन्यवाद।